दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओलीको लागि सबैभन्दा ठुलो प्रतिष्ठाको विषय बनेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ अझै ठुलो समस्याको रूपमा देखा परिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई पन्छाएर गोप्य बैठक गर्नुभयो। मैले गत 2 दिन अगाडि पनि यो विषयमा चर्चा गरेको छु। उहाँको गोप्य बैठकले देशमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने घोषणा गरेको छ, जुन बैठकमा कुलमान घिसिङको उपस्थिति भएन। 28,500 मेगावाट विद्युत 11 वर्ष बीचमा उत्पादन गर्ने र त्यो उत्पादन गरेको विद्युत बेचेर नेपाललाई 2 खर्ब 65 अर्ब रुपियाँ एक वर्षमा मुनाफा गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको सपना सार्वजनिक भएको छ। उहाँको सपना, उहाँको कल्पना निकै सकारात्मक पनि हुने गर्छ। महाकाली सन्धि गर्ने बेलामा वार्षिक 1 खर्ब 20 अर्ब नेपाललाई मुनाफा हुन्छ भनेर सपना बाँड्नु भएको थियो, तर त्यो सपना अहिलेसम्म साकार हुन सकेको छैन। प्रधानमन्त्रीकै हैसियतबाट केपी शर्मा ओलीले बाँडेका सपना धेरै छन्, जुन सपनाहरूले उहाँलाई अहिले पनि गिज्याउने गरिरहेका छन्। उहाँको पानी जहाजको सपना, उहाँको काठमाडौँलाई दक्षिण र उत्तरतिरबाट रेल सेवाले जोड्ने सपना र त्यसै गरी जनताका घर घरमा सिलिन्डर ग्यास विस्थापन गरेर इन्डक्सन चुलो प्रारम्भ गर्ने र झिलिक्क बत्ती बल्ने चुलो सुरुवात गर्ने भनेर जो सपना बाँड्नु भएको थियो, त्यो पनि सपना मात्रै होइन, हवाई कल्पनामा सीमित भएको छ। सपना देख्ने, कल्पना गर्ने, तर त्यसलाई कार्यान्वयन गर्नतर्फ केपी ओलीले कुनै पनि ध्यानाकर्षण नगर्ने प्रवृत्तिको कारणले गर्दा उहाँ विवादित बनिरहनु भएको छ, उहाँ आलोचित बनिरहनु भएको छ, उहाँ त्यही कारणले अलोकप्रिय पनि बनिरहनु भएको छ र जनतालाई दुःख र शास्तिमा पुर्याउन उहाँलाई बाध्यता भइरहेको छ। यस्तै गतिविधि बीच कमसेकम अलिकति केही राम्रो काम गरेर जनताको बीचमा स्थापित भएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जनताका बीचमा हाई कुलमान, हाई कुलमान छन्। कुलमानको पक्षमा नाराबाजी हुन्छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा नाराबाजी हुन्छ। यसैबाट प्रश्न छ, कसले देशको निम्ति राम्रो काम गरेको छ, कसले जनताको हितमा राम्रो काम गरेको छ, मूल्याङ्कन गर्न अन्यत्र जानै पर्दैन, जनताको भावनालाई बुझे पुग्छ। यस्तो अवस्था बीच गुज्रिरहेको देशमा प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङको पक्षमा काम गर्नुपर्ने हो अथवा कुलमान घिसिङको विपक्षमा काम गर्नुपर्ने हो? हेर्नुहोस् त, स्पष्ट छ। परराष्ट्र मन्त्रीको जिम्मेवारीमा आउनु भएको छ आरजु राणा। उहाँलाई विभिन्न खालका मुद्दाहरू लागिरहेका छन्। सीआईबीले बयान गराउने तयारी गरेको थियो, त्यसबीचमा उहाँलाई परराष्ट्र मन्त्रीको पद पुरस्कृत गरियो। त्यही किसिमबाट दीपक खड्का, अहिलेका ऊर्जा मन्त्री, उनलाई पनि भ्रष्टाचारको एउटा काण्डमा सीआईबीले बयान लिँदै थियो, उनलाई ऊर्जा मन्त्रीको जिम्मेवारीमा टपक्क लगेर राखियो। यस्ता तमाम पात्रहरू उदाहरणीय पात्र बनेका छन्, जसलाई जिम्मेवारी दिएर पुरस्कृत गर्न प्रधानमन्त्री केपी शर्मा ओली बाध्य हुनुहुन्छ। त्यही बाध्यता अन्तर्गत उहाँले केही विद्युत महसुल ठग्ने व्यापारीहरूलाई विद्युत महसुल मिनाह गर्न दबाब पर्यो उहाँलाई। त्यो दबाबकै कारणबाट उहाँले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट निष्कासन गर्नुपर्ने बाध्यता छ। हरेक किसिमका तिगडमबाजीहरू यही हो। उहाँले जो गोप्य बैठक गर्नुभयो, विद्युत विकासको निम्ति गोप्य बैठक, तर विद्युत प्राधिकरणकै कार्यकारी निर्देशकको अनुपस्थिति। यस्तो बैठक गर्ने बेलामा कुन खालको गोप्य निर्णयहरू भएका होलान्? त्यो गोप्य बैठकको सबैभन्दा महत्त्वपूर्ण निर्णय भनेको कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण माग गर्ने भन्ने नै रह्यो। त्यो बैठक बसेको भोलिपल्टै ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङका नाममा 15 बुँदे स्पष्टीकरण माग गर्यो। त्यो 15 बुँदे स्पष्टीकरणमा हरेक बुँदामा विगत 4 वर्षका विद्युत प्राधिकरणका विवरणहरू माग गरिएको छ। यहाँसम्म कि सञ्चालक समितिका सदस्यहरूले विदेश भ्रमणमा गरेको खर्च समेत पनि त्यहाँ फेरिस्त माग गरिएको छ। कुलमान घिसिङले खोजे पनि फेला पार्न नसकिने खालका मागहरू त्यहाँ त्यो स्पष्टीकरण पत्रमा गरिएको छ। त्यो सबै ती ठग, विद्युत महसुल ठग्ने व्यापारीहरूलाई शुभलाभ प्राप्त गराउनको निम्ति, विद्युत महसुल छुट गराउनको निम्ति, विद्युत महसुल छुट गराएर त्यसबाट प्रधानमन्त्री र ऊर्जा मन्त्रीले भागबन्डा गर्नको निम्ति यो सबै खेल खेलिएको हो भन्ने कुरा बुझ्न कठिन छैन, सजिलैसँग बुझ्न सकिन्छ। यही कुरालाई मध्यनजर गरेर आफू विरुद्ध 15 बुँदे स्पष्टीकरण माग गरिएको भोलिपल्टै नेपाल विद्युत प्राधिकरणको नामबाट कार्यकारी निर्देशक कुलमान घिसिङले 15 दिने अल्टिमेटम सूचना सार्वजनिक गरिदिनु भयो ती विद्युत महसुल ठग्ने व्यापारीहरूका नाममा। 2081 कार्तिक 7 गतेभित्र तपाईहरूको बक्यौता रहेको महसुल दाखिला गर्नु भएन भने कारबाहीको निम्ति अगाडि बढिनेछ, कानुन बमोजिम कारबाही हुनेछ भनेर अल्टिमेटम दिएको छ। त्यो अल्टिमेटममा कुलमान घिसिङले 49वटा उद्योगहरू, जो उद्योगहरूले ट्रङ्क तथा डेडिकेटेड लाइन उपयोग गरेर विद्युत महसुल बुझाएका छैनन्, अरबौं रुपियाँ विद्युत महसुल बुझाउनु पर्ने बक्यौता उनीहरूको बाँकी रहेको छ। त्यो बक्यौता रकम र सम्बन्धित उद्योगको नाम समेत सार्वजनिक गरेर सूचना निकालिएको छ। त्यो सूचनाले जो चेतावनी दिएको छ कि 15 दिनभित्र कार्तिक 7 गतेभित्र यदि विद्युत महसुल बुझाएनौ भने विद्युत लाइन काटिनेछ। यिनै 49 जना उद्योगपतिहरूको विद्युत महसुल असुल नगर्नको निम्ति विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई बाहिर्याउने प्रयासमा प्रधानमन्त्री केपी शर्मा ओली लाग्नु भएको छ। अब बाध्यता के हुन्छ भनेपछि यी 49वटा उद्योगहरूसँग विद्युत महसुल असुल नगर्दै यदि कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट निकालियो भने केपी शर्मा ओली प्रधानमन्त्री र ऊर्जा मन्त्री दीपक खड्काको विरुद्धमा देशव्यापी रूपमा जनता आन्दोलित हुनेछन्। यो पक्का छ, किनभने यो राष्ट्र लुटेको रकम हो। लुटेरा उद्योगपति आवरणमा रहेका दलाल व्यापारीहरूले राष्ट्रलाई लुटेको रकम हो। यो राष्ट्रलाई लुट्नु भनेको जनतालाई लुट्नु हो। जनता गाउँ गाउँमा लुटिएका छन् र लुटेरा व्यापारीहरूले सहर केन्द्रित भएर, राजधानी केन्द्रित भएर उनीहरूले देशलाई लुटिरहेका छन्, देशलाई बर्बाद बनाइरहेका छन्, देशलाई खोक्रो बनाइरहेका छन्। त्यो सूचनामा कुलमान घिसिङको नेपाल विद्युत प्राधिकरणको तर्फबाट निकालिएको सूचनामा विद्युत महसुल तिर्न बाँकी व्यापारीहरू को को छन् र कुन व्यापारीले कति रकम तिर्न बाँकी छ, म त्यो यहाँहरूलाई सूचनामा जो सार्वजनिक भएको छ त्यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम श्री बाबा जुट मिल 2,49,36,549 रुपियाँ, केही पैसा पनि छ, म पैसाको रकम बोल्दैन। श्री रघुपति जुट मिल 8,51,40,375 रुपियाँ। उदयपुर सिमेन्ट उद्योग 44,74,533 रुपियाँ। रिलायन्स स्पिनिङ मिल्स 75,36,84,335 रुपियाँ। निगाले सिमेन्ट उद्योग 5,81,18,008। अरिहन्त मल्टिफाइबर लिमिटेड 11,52,96,279 रुपियाँ। अरिहन्त पोलिप्याक लिमिटेड 6,62,47,050 रुपियाँ। मारुति सिमेन्ट उद्योग मारुति सिमेन्ट प्राली 57,44,000 57,44,79,493 रुपियाँ। त्रिवेणी सिन्थेटिक यार्न इन्डस्ट्रिज प्राली 4,39,83,179 रुपियाँ। हिमाल आइरन एन्ड स्टिल 13,65,01,902 रुपियाँ। त्रिवेणी स्पिनिङ मिल्स 32,09,86,793 रुपियाँ। जगदम्बा स्टिल प्राली 1,60,18,43,125 रुपियाँ। अशोक स्टिल 1 अर्ब 75 करोड 81 लाख 4,406 रुपियाँ। हुलास स्टिल 14 करोड 12 लाख 5,862 रुपियाँ। हामा आइरन 5 करोड 85 लाख 17,936 रुपियाँ। एभरेस्ट पेपर मिल 9 करोड 44 लाख 21,496 रुपियाँ। कसमस सिमेन्ट फ्याक्ट्री 9 करोड 77 लाख 25,515 रुपियाँ। युनाइटेड सिमेन्ट प्राली 11 करोड 36 लाख 83,909 रुपियाँ। श्री शिवम सिमेन्ट 66 करोड 88 लाख 87,081 रुपियाँ। हेटौँडा सिमेन्ट 33 अर्ब 80 लाख 80 करोड 33 अरब 80 करोड 86 लाख 250 रुपियाँ। जीबी टेक्सटाइल 35 लाख 37,226 रुपियाँ। जीबी टेक्सटाइल 14,11,681 रुपियाँ। नारायण रबर उद्योग 10,56,444 रुपियाँ। अर्घाखाँची सिमेन्ट इन्डस्ट्रिज 44,84,032 84 अरब 44 अरब 84 लाख 32,573 रुपियाँ। विशाल सिमेन्ट इन्डस्ट्रिज 3 लाख 35 हजार 35 लाख 3 करोड 35 लाख 25,915 रुपियाँ। शुभश्री अग्नि सिमेन्ट प्राली 98,81,762 रुपियाँ। एभरेस्ट रोलिङ मिल 17,57,809 रुपियाँ। विनायक इस्पात प्राली 7,52,128 रुपियाँ। जगदम्बा सिन्थेटिक 20 अर्ब 50 लाख 43,989 रुपियाँ। एसआर फुड्स 1 अर्ब 48 लाख 48 करोड 54 लाख 1 करोड 48 लाख 54 करोड 54,892 रुपियाँ। यसलाई फेरि सुन्नुहोस्, 1 करोड 48 लाख 54,892 रुपियाँ। घराना फुड्स 1 करोड 87 लाख 69,353 रुपियाँ। सिद्धार्थ पेट प्लास्ट 1 करोड 82 लाख 86,333 रुपियाँ। गोयनका फुड्स रूपन्देही 1 करोड 47 लाख 67,319 रुपियाँ। भलवारी स्वचालित कारखाना 29 करोड 93 लाख 645 रुपियाँ। श्याम प्लास्टिक उद्योग 49,09,677 रुपियाँ। पञ्चकन्या प्लास्टिक इन्डस्ट्रिज 24,73,876 रुपियाँ। पञ्चकन्या स्टिल इन्डस्ट्रिज 52,19,362 रुपियाँ। एलआर स्टिल इन्डस्ट्रिज 16,24,597 रुपियाँ। नव नेपाल प्लास्टिक इन्डस्ट्रिज 2,05,686 रुपियाँ। शुभलक्ष्मी पोलिमर्स 3,78,433 रुपियाँ। नेसनल रबर इन्डस्ट्रिज 59,775 रुपियाँ। श्री एजी हेल्थ इन्डस्ट्रिज 76,76,452 रुपियाँ। सर्वोत्तम सिमेन्ट 11 अर्ब 96 लाख 36,645 रुपियाँ। श्री बुटवल सिमेन्ट 18 अर्ब 45 करोड 49 18 करोड 45 लाख 49,481 रुपैयाँ, लक्ष्मी स्टिल 23 करोड 79 लाख 31,037 रुपैयाँ, सोनापुर मिनरल एन्ड आयल प्राली 24 करोड 29 लाख 99,273 रुपैयाँ, घोराई सिमेन्ट उद्योग 50 करोड 85 लाख 35,341 रुपैयाँ, सम्राट सिमेन्ट 3 अर्ब 77 लाख 73,771 रुपैयाँ, रोल्पा सिमेन्ट 99 लाख 12,029 रुपैयाँ। उल्लिखित अवधिको आंशिक प्रिमियम रकम बुझाइसकेको हकमा समायोजन गरिनेछ। नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालय, दरबार मार्ग, काठमाडौँ। यसरी जम्माजम्मी 49वटा उद्योगहरूलाई नेपाल विद्युत प्राधिकरणले बक्यौता महसुल तिर्न ताकेता पत्र लेखेपछि निश्चित रूपमा केपी ओली नेतृत्वको सरकारलाई सङ्कट पर्छ। यो सङ्कट देशलाई 22 अर्ब 21 करोड केही रकम जम्मा जम्मी हुन आउँछ। यसबाट यो रकम घाटा गराउने अथवा राजस्व कोषमा जम्मा गर्ने, विद्युत बिक्री गरेर यति खर्ब, यति अर्ब, यति करोड मुनाफा गरियो, मुनाफा गरिनेछ भनेर सपना बाँड्ने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अब हेर्नुपर्छ, यी लुटेरा व्यापारीहरूको बैशाखी टेकेर सरकार चलाउने कि यी दलाल व्यापारी, यी लुटेरा व्यापारी, यी बिचौलिया व्यापारीहरूलाई राज्य कोषमा दाखिला गर्नुपर्ने रकम दाखिला गर्न लगाएर मात्र यिनीहरूको उद्योग सञ्चालन गर्न लगाउने। यिनीहरूको उद्योग बन्द भयो भने देशलाई के घाटा हुने हो, जनतालाई के घाटा हुने हो? उत्पादन बन्द होला। यिनीहरूले उत्पादन बन्द गर्दा यी लुटेरा व्यापारीहरूको मुनाफा बन्द हुन्छ कि हुन्न? मुनाफा बन्द हुन नदिनको लागि पनि उद्योग सञ्चालन गर्नुपर्ने यिनीहरूको स्वार्थ हुन्छ पक्कै पनि। जनतालाई उत्पादित सामान बिक्री गरेर मुनाफा आर्जन गरेको रकमबाट विद्युत महसुल तिर्ने हो, राज्यलाई कर तिर्ने हो। यिनीहरूले आफ्नो खल्तीबाट कर तिर्ने होइन। जनतालाई बिक्री गरेर मुनाफा आर्जन गरेको बीचको उत्पादनमा लागत र बिक्री मूल्यको बीचको जो लुट रकम हो, त्यो लुट रकमबाटै विद्युत महसुल पनि तिर्ने हो, राज्य कोषलाई कर पनि तिर्ने हो र आफूले मुनाफा पनि खाने हो। यिनीहरूले विद्युत महसुल तिर्नु परेको खण्डमा हामी उद्योग सञ्चालन गर्न सक्दैनौँ भनेर धम्काउँदैमा उद्योग बन्द गर्ने हुन्छ, सम्भावना हुन्छ। यो असम्भव कुरा हो। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योग सञ्चालन भएन भने रोजगारीमा लागेकाहरूको रोजगारी जान्छ, उत्पादित वस्तु उत्पादन हुन छोड्छ, देश आर्थिक रूपमा टाट पल्टिन्छ भन्ने यो हवाई कल्पना गरेर लुटेरा व्यापारीहरूको हितमा निर्णय गराउनको निम्ति कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन प्रयास गरिरहनु भएको छ। त कुलमान घिसिङले यो निकै राम्रो बुद्धिमत्तापूर्ण ढङ्गले लुटेरा व्यापारीहरूलाई, लुटेरा उद्योगपति आवरणका बिचौलियाहरूलाई तिमीहरूले विद्युत महसुल कि तिर, होइन भने तिमीहरूको विद्युत लाइन काटिन्छ भनेर जो सूचना जारी गर्नुभएको छ त्यो देशको हितमा छ, त्यो आम नेपाली जनताको चाहना बमोजिम आएको सूचना हो यो। यसप्रति सरकार संवेदनशील बन्नुपर्छ। केपी ओली नेतृत्वको सरकार भ्रष्टाचारको विरुद्धमा हो कि होइन, बिचौलियाहरूको विरुद्धमा हो कि होइन, लुटेरा व्यापारीहरूको विरुद्धमा हो कि होइन, दलालहरूको विरुद्धमा हो कि होइन, यति बेला स्पष्ट रूपमा निर्णय लिने बेला भएको छ। यस बेला पनि बुद्धि पुर्याएर निर्णय लिन सकिएन, बुद्धिको बिर्को खोल्न सकिएन भने जनताबाट थप तिरस्कृत हुने र जनताबाट थप अलोकप्रिय हुने र जहाँ पुग्यो त्यही जनताको विरोधको सामना गर्नुपर्ने अवस्थामा जान पर्नेछ। यसतर्फ निकै गम्भीर बन्न जरुरी छ कि हामी चाहन्छौँ नेताहरू जहाँ पुग्यो त्यहाँ फुलगुच्छाले स्वागत गरिउन्, जनताको हितमा नेताहरूले यदि काम गर्ने हो भने, जनताको हितमा निर्णय गर्ने हो भने, राष्ट्रको हितमा यदि निर्णय गर्ने हो भने जनताले जहाँ पुगे पनि फुलगुच्छाले स्वागत गर्छन्। यो सम्भावनालाई नकार्न सकिँदैन। तर अहिले जे गतिविधि भइरहेको छ, लुटेरा व्यापारीहरूको हितमा निर्णय गर्ने र लुटेरा व्यापारीहरूलाई नै संरक्षण गर्ने काममा जो सरकार गइरहेको छ, यसले थप असुरक्षित सरकारलाई नै बनाउनेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।